डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण भइरहेको छ। ओएसनेपाल र धेरै अन्य अनलाइनहरूबाट पनि सिधा लाइभ प्रसारण छ। हामी पछिल्लो समयमा जसरी एउटा घटनाक्रम अगाडि बढ्दो छ, नेकपा भित्रको एउटा आन्तरिक विवाद र त्यसै गरी कोभिड-19 को जो समस्या छ अहिले उत्कर्षमा पुगेको छ र काठमाडौँ लगायत हामी विराटनगरकै कुरा गर्ने हो भनेदेखि पनि एकदमै विभिन्न देशका विभिन्न ठाउँहरूमा भाइरस ऱ्यापिडली एउटा तीव्र रूपमा अगाडि बढिरहेको छ र यो विषम परिस्थितिमा पनि नेपाल सरकार गम्भीर हुनुपर्छ। तर गम्भीर देखिँदैन नेपाल सरकार। किन देखिँदैन? हामीसँग नेपाल सरकार जसरी अहिले नेपाल सरकारको नेतृत्व केपी शर्मा ओलीज्यूले गरिराख्नु भएको छ, त्यही दलका जिम्मेवार नेता प्रतिनिधि सभाका सदस्य माननीय नारद मुनि राणाज्यू हामीसँग प्रत्यक्ष लाइनमा हुनुहुन्छ। नारद सर, तपाईँलाई कार्यक्रम स्वागत छ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
हजुर, र अलिकति म यो पार्टीभित्रको कुरालाई पनि जोड्नेछु र कोभिड-19 को कुरा त छँदैछ, लकडाउन गर्ने या नगर्ने अहिले सेमी लकडाउन जस्तो जस्तै चलिरहेछ होइन, र जनताका आवश्यकताहरू, जनताका ती मागहरू अझै परिपूर्ति हुन सकिरहेका छैनन् र विदेशबाट हामीले जसरी उद्धार गर्नु पर्थ्यो त्यो गर्न सकिरहेका छैनौँ। तपाईँ त्यो समितिभित्र पनि हुनुहुन्छ, उद्धार समितिभित्र। र अहिले छिमेकीले पनि बेला बेलामा हामीमाथि अट्याक गरिरहेको छ, हाम्रो भावनामाथि खेलबाड गरिरहेको छ र गौतम बुद्धलाई महान भारतीय भनेर विदेश मन्त्री एस जयशङ्करजीले जसरी भन्नुभएको छ, यो कुरा त नेपाली जनताको भावनामाथिको प्रत्यक्ष प्रहार होइन माननीयज्यू? कसरी सहिएछ यो?
निश्चित रूपमा जुन किसिमबाट भारतीय विदेश मन्त्रीले जुन अभिव्यक्ति दिएका छन् त्यो आफैमा खेदजन्य छ। हामी खेद व्यक्त गर्न चाहन्छौँ र उहाँले तुरुन्तै आफ्नो जुन किसिमबाट नेपाली जनतामाथि, सिङ्गो नेपालीहरूको भावनामाथि खेलवाड गर्ने जुन अभिव्यक्ति दिनुभएको छ, तुरन्त यो अभिव्यक्ति फिर्ता लिएर नेपाली जनतासँग माफी मागेर एस जयशङ्करले बोलेको जुन अभिव्यक्ति छन् त्यसलाई तुरन्त अविलम्ब सच्याउनुपर्छ। होइन भनेपछि विश्वव्यापी रूपमा जुन किसिमको एउटा मान्यता स्थापित भइसकेको छ कि गौतम बुद्ध नेपाली हुन्, गौतम बुद्धको जन्मथलो नेपाल हो, नेपालको लुम्बिनी हो, कपिलवस्तु हो, यी सबै कुराहरूबाट जुन किसिमबाट हाम्रो विश्वव्यापी रूपमा Buddha was born in Nepal भनेर यो एउटा विश्वव्यापी रूपमा जुन मान्यता स्थापित भएको छ, यसलाई भ्रम छरेर बेला बेला भारतको एउटा खेती छ, जो भ्रम छर्ने खेती, कहिले तपाईँको बुद्धलाई हाम्रै संसदमा आएर नेपालमा जन्मेका हुन् भनेर यिनै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्ने, पछि भारतको के अरे एउटा इन्टरनेसनल कन्फरेन्समा जापानमा गएर बुद्ध भारतमा जन्मेको भन्ने, यसरी यो भाषे दोधारे कुरा गर्ने नेताहरू जुन छन् तिनीहरूलाई हामी चेतावनी दिन चाहन्छौँ, च्यालेन्ज गर्न चाहन्छौँ, जथाभावी तपाईँहरू नबोल्नुहोस्। बुद्ध नेपालमा जन्मेका हुन्, त्यसको तथ्य, प्रमाण, प्रुफ सारा कुराहरू हामीसँग छ। त्यस कारणले हामी तथ्यका आधारमा बोलिरहेका छौँ, प्रमाणका आधारमा बोलिरहेका छौँ। तपाईँहरू जुन किसिमबाट विश्वमा भ्रम छर्ने काम गरिराख्नु भएको छ, बुद्ध, गौतम बुद्ध, सिद्धार्थ गौतम आफैमा एउटा चिनारी हो, जसको चिनारी स्थल भनेको लुम्बिनी हो। हामीले त्यस कारणले यो कुरा उनीहरूले जुन भ्रम छर्ने काम गरेका छन् अविलम्ब सच्याउन म माग गर्न चाहन्छु। यदि त्यसो गरिएन भने भोलि नेपाली जनताले तपाईँहरूलाई नजिकबाट हामीले हेरिरहेका छौँ, भोलि नेपाली जनताले आफ्नो के अरे अप्रिय कदम चाल्न नपरोस्। त्यस कारणले बेलैमा बोली सच्याउन म एस जयशङ्कर र भारतका जुन जिम्मेवार एकजना विदेश मन्त्रीले बोल्नु भएको छ, उहाँले यो कुरालाई एकदमै हेक्का राखेर आफ्ना अभिव्यक्तिहरू दिन, नेपालप्रति अभिव्यक्ति दिन म आग्रह पनि गर्न चाहन्छु।
ओके, र अहिले तपाईँकै पार्टीको नेतृत्वमा सरकार छ होइन, र केपी शर्मा ओलीज्यूले अब कदम चाल्नुपर्छ, यो विषयमा भारतसँग तत्काल कुरा गर्नुपर्छ भन्ने प्रतिपक्षको पनि माग रहेको छ। प्रवक्ता विश्वप्रकाश शर्माज्यूले पनि आफ्नो विचार राखिसक्नु भएको छ र तपाईँकै पार्टीभित्रकै वरिष्ठ नेता माधव कुमार नेपालज्यूले पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। र यो गम्भीर विषय पनि हो, एउटा विदेश मन्त्री जस्तो व्यक्तित्व एस जयशङ्करज्यूले जस्तो तरिकाको एउटा प्रतिक्रिया दिनुभएको छ। अब कस्तो नेपाल सरकारबाट कस्तो किसिमको कदम चालिनेछ तत्काल?
यो वास्तवमा भारतले जुन किसिमबाट नेपालसँगको एउटा सम्बन्ध, अब धेरै खालको व्याख्या विश्लेषणहरू भइरहेछ कि भारतले नेपालसँगको जुन सुमधुर सम्बन्ध छ, हाम्रो पञ्चशीलका आधारमा जुन हाम्रा वर्षौंदेखिका हाम्रो इतिहासकालदेखिका जुन नेपाल भारत बिचको एउटा सम्बन्ध थियो, त्यो सम्बन्ध भारतीय पक्षबाट पटक पटक बिगार्ने प्रयास भइरहेको हामीले देखिरहेका छौँ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, यिनै नरेन्द्र प्रसाद मोदी जब भारतको पहिलो पटक प्रधानमन्त्री निर्वाचित हुँदाखेरि हामीले सीमा लगायत, यो बुद्धको कुरा मात्र होइन, सीमा लगायतका थुप्रै समस्याहरू 1950का सन्धि, असमान सन्धिहरूदेखि लिएर हामी नेपाल र भारतका बिचमा भएका विभिन्न सम्झौताहरूदेखि लिएर सन्धिहरूदेखि सबैलाई पुनरावलोकन गर्ने गरी हामीले जुन किसिमबाट एउटा EPG, eminent person group जुन बनाएका थियौँ, जुन एउटा वर्षौँ दिनको मेहनत गरेर एउटा EPGले एउटा प्रतिवेदन तयार गर्यो, त्यो प्रतिवेदनमा दुई देशको बिचका सम्बन्ध र समस्या समाधानका थुप्रै त्यसमा कुराहरू, थुप्रै उपायहरू त्यो एउटा बौद्धिक जुन ग्रुप थियो त्यो ग्रुपले जुन निर्माण गरेको छ त्यो प्रतिवेदन भारतले बुझ्न आनाकानी गरिरहेको छ र बुझ्न मानिरहेको छैन। नम्बर एक। नम्बर दुई के छ भन्दाखेरि यदि त्यो प्रतिवेदन बुझेर त्यो प्रतिवेदनलाई आधार मानेर हामीले दुई देशको सीमाका कुराहरू, सम्बन्धका कुराहरू, सांस्कृतिक हाम्रो सम्बन्धका कुराहरू, यहाँ रोटी बेटीको सम्बन्ध भन्छन्, यी धेरै कुराहरूदेखि लिएर हामी नेपाल र भारत बिचमा जुन वर्षौँदेखिको थाँतीरहेका जुन समस्याहरू छन् ती कुराहरूलाई हामीले सम्बोधन गर्न सक्थ्यौँ। तर यहाँ भारतले त्यो कुरालाई पनि एउटा खेलाचीको रूपमा अहिलेसम्म प्रतिवेदन बुझ्ने कुनै पनि किसिमको सङ्केत र उसले चाहिँ चालामाला त्यस्तो देखाएको छैन। अर्को कुरा तपाईँले अघि जसरी भन्नुभयो कि बुद्धको बारेमा अभिव्यक्तिहरू दिने, अब उनै नरेन्द्र मोदी नेपालको संसदमा आएर बुद्ध नेपालका शान्तिका देश, नेपाल बुद्ध यहाँ जन्मेको छ भनेर भन्ने, अनि अर्को ठाउँ गएर अर्को अभिव्यक्ति दिँदाखेरि उनी प्रधानमन्त्री नेपालको संसदमा बोल्दा के उनी भाङ खाएर बोलेका थिए त? के उनी जाँड खाएर बोलेका थिए त? कि त्यो भन्नु पर्यो? होइन भने जापानको एउटा अन्तर्राष्ट्रिय कन्फरेन्समा उनले जुन अभिव्यक्ति दिए त्यो सिङ्गो नेपाली जनताको भावनामा त्यो खेलवाड, त्यस्ता गतिविधि गर्नु हुँदैन। अर्को कुरा तपाईँको हामीले लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतको नेपालको भूमिलाई नेपालको नक्सामा राखेर यसमा सर्वदलीय सम्पूर्ण नेपाली जनता, सम्पूर्ण राजनीतिक दलहरूको सर्वसम्मतबाट हामीले संसदबाट जसरी पास गर्यौँ र त्यो विषयमा पनि हामीले नक्सा नेपालको भूमि नेपालको नक्सामा राखेर जारी गर्दा हामीले सहमति वार्ता गरौँ, कूटनीतिक वार्ताको माध्यमबाट हाम्रो बिचमा रहेका थुप्रै असमान सन्धिहरू, थुप्रै सन्धि सम्झौताहरू जुन पुनरावलोकन गर्नुपर्ने खालका छन् सबैलाई गरौँ भन्दाखेरि भारतले कोभिडको कारण देखाएर अहिले वार्ता गर्ने कुनै पनि छाँटकाँट देखाएन। त्यसपछि तपाईँको अहिले हामीले पटक पटक नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक नोट पठाएर हामी वार्तामा बसौँ, वार्ताको माध्यमबाट हाम्रो बिचमा रहेका सीमा लगायतका थुप्रै समस्याहरूलाई समाधान गर्नुपर्छ भनेर पटक पटक नेपाल सरकारले कूटनीतिक नोट जारी गर्यो र म आफू आबद्ध भएको अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट पनि हामीले वार्ताको माध्यमबाट, कूटनीतिक माध्यमबाट भारतसँग द्विपक्षीय छलफल गरेर सीमा लगायतका थुप्रै समस्या समाधान गरौँ भन्दाखेरि हामीले निर्देशन पनि गऱ्यौँ। सरकारले सोही मुताबिक दुई पटक कूटनीतिक नोट पनि जारी गर्यो। तर भारत अहिले पनि सम्म भारतले नेपालसँग वार्ता गर्नको लागि कुनै पनि चासो समेत नदेखाएको कारणले भारतले नेपाललाई एउटा हेपाह जुन दृष्टिकोणबाट आफ्नो व्यवहार गरिरहेको छ त्यो अविलम्ब सच्याउनुपर्छ। मुलुक सानो हुन सक्छ, ठुलो हुन सक्छ, जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले सानो ठुलो हुन सक्ला, तर सार्वभौम सत्ता भनेको सबै देशको समान हुन्छ, हाम्रो सबैको राष्ट्रियता समान हुन्छ। त्यस कारणले यस्तो हामी अलिकति अविकसित, अलिकति हामी आर्थिक रूपले कमजोर मुलुक हो भनेर कुनै पनि देशले कुनै पनि देशलाई हेप्न पाउँदैन। यो भारतले हेपा प्रवृत्तिबाट आफू मुक्त हुनु
ओके, कुनै कुनै पनि देशले कुनै पनि देशलाई हेप्न पाउँदैन। ओके, ठिक छ, जायज छ, यो कुरामा हामी सहमति जनाउन चाहन्छौँ।
पाउँदैन।
तर जसरी भारतले पछिल्लो समयमा अट्याक गरिरहेको छ, तपाईँको एउटा अन्तर्राष्ट्रिय समन्वय समितिको तपाईँ जिम्मेवार सदस्य पनि हो होइन? र लिम्पियाधुरा, लिपुलेख र कालापानीको प्रगति कहाँ पुग्यो त? के भइरहेछ? त्यो मुद्दा त्यतिकै थाती राखेर बस्नु भएको हो, यस्तो पनि पाइन्छ माननीयज्यू?
होइन, बिल्कुल थाँती राखेको छैन।
ओके,
जसरी हामीले नोभेम्बरमा जसरी भारतले नेपालको भूमिलाई आफ्नो नक्सामा जारी गरेर जसरी उसले आफ्नो एउटा म्याप के अरे पोलिटिकल म्याप चाहिँ उसले आफ्नो जारी गर्यो, त्यसको लगत्तै हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हामीले बैठक बस्यौँ र नेपाल सरकारलाई हामीले तुरुन्तै नेपालको भूमि समेटिएको नेपालको नक्सा जारी गर्न हामीले निर्देशन गऱ्यौँ र हाउसबाट पनि सर्वसम्मत तरिकाले हामीले पास गऱ्यौँ। र हामीले केन्द्र सरकारलाई फेरि पनि पछिल्लो पटक हामीले के निर्देशन दिएका छौँ भन्दाखेरि भारतलाई अविलम्ब वार्तामा ल्याएर दुई देश बिचको जुन छ हामी सम्बन्ध बिगार्न चाहँदैनौँ, हामीले भारतलाई अथवा अरू कुनै मुलुकलाई पनि तेस्रो मुलुकलाई पनि हामीले जुन हाम्रो सम्बन्ध छ पञ्चशील सिद्धान्तका आधारमा या हाम्रो अरू सिद्धान्तका आधारमा हामीले सबै देशहरूसँगको जुन हाम्रो छिमेकी मुलुक र थर्ड कन्ट्रीहरूसँग गर्ने जुन हाम्रा वैदेशिक सम्बन्धहरू छन्, कूटनीतिक सम्बन्धहरू छन्, त्यसको माध्यमबाट हामीले हाम्रो नेपालको सम्बन्धलाई विस्तार र सुमधुर र सुदृढ गर्दै लानुपर्छ भनेर हामीले निर्देशन गऱ्यौँ। तर नेपाल सरकारले हाम्रो समितिको निर्देशनलाई पालना गर्दै नेपाल सरकारले भारतसँग वार्ताको लागि पटक पटक पहल गर्दा गर्दै पनि वार्ताको टेबलमा बस्नको लागि भारतले जसरी अनिच्छा जाहेर गरेको छ त्यसबाट उसले सुख पाउँदैन। आज पन्चिन सक्ला, भोलि पन्चिन सक्ला, तर वार्ताको टेबलमा नबसिकन दुई देशको सीमा लगायतका थुप्रै समस्याहरू, मैले अघि पनि सन्धिका कुराहरू गरेँ, सम्झौताका कुराहरू गरेँ, यी सबै विषयमा द्विपक्षीय वार्ताको टेबलबाट, वार्ताको संवादको माध्यमबाट समाधान गर्नुको विकल्प नभएको हुनाले भारतले ढिलो चाँडो वार्तामा बस्नै पर्छ। तर अहिले भारतले जसरी अटेर गरिरहेको छ यो भारतको ठुलो एउटा लापरवाही र भुल हुनेछ। भोलि हामीले वार्ताको लागि नेपाल सरकारले पहल गर्दा गर्दै पनि यदि भारत वार्तामा आएन भने त्यसपछि हाम्रो थुप्रै अरू बाटाहरू पनि हुन सक्छन्। तर नेपाल सरकार, नेपाल सिङ्गो मुलुक, सिङ्गो देश, सिङ्गो सरकारले यसमा चुप लागेर बस्ने अवस्था छैन। यदि वार्ताको टेबलमा भारत, हामी अहिले पनि आशा गरेका छौँ भारत वार्ताको टेबलमा आउँछ, वार्ता हुन्छ, वार्ता गर्नुपर्छ, यसको एकमात्र विकल्प छ। यदि त्यसो गरिएन भने त्यसपछि हामी अर्को विकल्पमा भारत नेपाल सरकारले सोच्नुपर्छ।
दर्शक महानुभावहरू, इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ हामीसँग आज प्रतिनिधि सभाका माननीय सांसद नारद मुनि राणाजी हुनुहुन्छ र नेपाल सरकारले पछिल्लो समयमा कोभिड-19लाई पनि राम्रोसँग नियन्त्रण, अलिकति राम्रोसँग व्यवस्थित गर्न सकिरहेको छैन। क्वारेन्टाइनको अवस्था लथालङ्ग नै छ। अनि अलिकति हामीले उपत्यका लगायतका विभिन्न ठाउँमा हेर्ने हो भनेदेखि त्यहाँको अवस्था पनि एकदमै नाजुक नै रहेको छ र हामी यो विषयमा पनि कुरा गर्नेछौँ। तर माननीयज्यू, जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो भगवान राम नेपालका हुन्, नेपालमा जन्मेका हुन्, नेपालका नागरिक हुन् भनिसकेपछि भारतीय विदेश मन्त्रीले इन्काउन्टर गरेको भन्न मिल्छ यसलाई पछिल्लो?
अब गौतम बुद्धको हकमा हामीसँग तथ्य छ, हामीसँग प्रमाण छ, हामीसँग जिता जाग्ता अहिले सबै कुराहरू छ। हामीसँग अहिले पनि कुनै नारद मुनि राणा र केपी शर्मा ओली प्रधानमन्त्रीले भनेर होइन, हाम्रो पुरातत्व विभागको एउटा ऐतिहासिक टिम, त्यसमा जापानका पुरातत्वविदहरू छन्, चाइनाका पुरातत्वविदहरू छन्, थुप्रै देशका पुरातत्वविदहरूले अन्तर्राष्ट्रिय रूपमा गौतम बुद्धको हकमा प्रमाणित गरिसकेको विषय हो। र जहाँसम्म सामान्य प्रधानमन्त्रीज्यूले अस्ति जुन माडीको चितवनको जुन एउटा अयोध्याको बारेमा कुरा गर्नुभयो र वाल्मीकि आश्रमको बारेमा त भारतले पनि बोल्न सकेको छैन। वाल्मीकि आश्रम त अहिले पनि नेपालमा छ भन्ने कुरा त उनीहरूले लेखेका थुप्रै रामायण र तपाईँको इतिहासहरूमा देखिन्छ। र जहाँसम्म तपाईँको अब यो माडीमा जुन अयोध्याको कुरा आएको छ, अब म पुरातत्वविद त होइन, तर हामीले यो विषयमा निकै चर्चा गरेका छौँ, निकै हामीले छलफल गरेका छौँ। र अस्ति मात्रै हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पुरातत्व विभागका मन्त्रीज्यू, पुरातत्व विभागका डिजी र पर्यटन मन्त्रालयका मन्त्रीज्यू सबैलाई हामीले बोलाएर के भन्यौँ भन्दाखेरि के हो त यो सामान्य प्रधानमन्त्रीज्यूले बोलेको विषयमा तथ्य र प्रमाणको आधारमा हो कि होइन भन्ने कुरालाई हामीले पुरातत्व विभागलाई हामीले निर्देशन गरेका छौँ। यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पनि हामीले निर्देशन गरेका छौँ। यो विषयमा खोजी नीति गर्नु पर्यो, यो विषयमा तथ्य के हो त बाहिर ल्याउनु पर्यो भनेर पुरातत्व विभागले आफ्नो काम थाल्ने गरेको छ। भोलि तथ्य प्रमाण उत्खनन गर्दै जाँदा भेटिएको अवस्थामा सायद त्यो कुरा प्रमाणित हुन सक्छ कि भन्ने आधारले पनि प्रधानमन्त्रीज्यूले बोलेको हुनुपर्छ। होइन भनेपछि अयोध्या त छ नि त, नेपालमा पनि छ अयोध्या, तर त्यो अयोध्या र यो अयोध्या भन्ने कुरा फरक हो कि एउटै हो, त्यो सबै विषयहरू उत्खनन पश्चात मात्र भन्न सकिने भएको हुनाले अहिले हामीले भन्दाखेरि अलिकति हतारो हुन्छ कि यसमा हाम्रो पुरातत्वविदहरू लागिसक्नु भएको छ। उत्खनन गर्दा त्यस्ता तथ्य प्रमाण भेटियो भने त्यो कुनै नौलो विषय हुने छैन। त्यसकारण हामीले हाम्रो देशमा रहेका यस्ता महत्त्वपूर्ण धार्मिक पवित्र स्थलहरूको खोज र उत्खनन गर्ने पुरातत्व विभागको एउटा काम पनि भएको हुनाले आफ्नो काम त्यसरी प्रारम्भ गरेको अवस्था छ। त्यस कारणले हामी हेर्दै जाउँ, त्यहाँ थुप्रै प्रमाणहरू हामीले विभिन्न सोसल मिडिया स्थानदेखि लिएर सीता बस्ने गुफादेखि लिएर अब साँच्चै नै
माननीयज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले माडीकै अध्यक्षज्यूसँग फोन गरेर भन्नुभएको छ तयारी अगाडि बढाउनुहोस्, के हो त्यसको अर्थ?
आफ्नो अनुसन्धान जारी राखेको छ। हामीले प्रमाणित तथ्य कुराहरूलाई साबित गर्नको लागि हामीले पर्खिनै पर्ने हुन्छ। त्यस कारणले पुरातत्वको रिपोर्ट नआइकन अहिले ठ्याक्कै यसो हो भन्न सकिँदैन। प्रधानमन्त्रीज्यूले उत्खननको लागि आदेश पनि गरिसक्नु भएको हुनाले हामी आशा गरौँ सायद यो कुरा चाँडै नै नेपाली जनताको एउटा खुसीको विषय बन्नेछ भन्ने मैले अपेक्षा गरेको छु।
ओके माननीयज्यू, अहिले अब गम्भीर समस्या विश्वका लागि सबैभन्दा जटिल एउटा समस्या, विश्वको सबैभन्दा ठुलो शत्रु कोरोना भाइरस हो र नेपाल अहिले एकदम नेपालमा भाइरस तीव्र रूपले चाहिँ अगाडि सोसाइटीमा चाहिँ तपाईँको अगाडि बढिरहेछ। अब यो रोक्ने काममा चाहिँ सरकारले गम्भीर हुनुपर्ने हो, तर देखिँदैन नि, के हो खासमा हामीसँग संयन्त्रको अभाव हो कि के को कमजोरी देखियो?
होइन, नेपाल सरकार वास्तवमा यो कोभिड-19 कोरोना महामारीका लागि जुन किसिमबाट नेपाल सरकारले स्टेप चाल्नु पर्थ्यो, स्टेप चालेन भन्ने खालको जुन बाहिर एक खालको गुनासो छ, म त्यो कुरासँग सहमत छु।
हजुर।
किन छैन भन्दाखेरि नेपाल सरकारले विश्वव्यापी रूपमा जसरी कोरोना महामारी एउटा द्रुत गतिमा फैलिरहेको थियो, हामीले सुरुदेखि, सायद म भन्छु हामीले सुरुदेखि लकडाउन नगरेको भए सायद आज धेरै समुदायमा यो महामारी फैलिसकेको हुन्थ्यो। जसरी अहिले लगभग 4 महिनापछि अहिले 4 महिनासम्म त नेपालमा अब आउने बाहिरबाट आउने हाम्रा नेपाली दाजुभाइहरूप्रति हामीले एकदमै सेन्सिटिभ भएर, हामीले उहाँहरूप्रति एकदम गम्भीर भएर उहाँहरूलाई आउने बित्तिकै क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, उहाँहरूको PCR test गर्ने, PCR दायरा बढाउने, त्यस्तो खालको गतिविधिमा सरकारलाई हामीले सुझाव दिएका थियौँ र सरकार त्यो दिशातर्फ केन्द्रित नै थियो। तर जसरी पछिल्लो पटक जुन किसिमबाट भारतबाट तपाईँको लगभग 1.5 लाखदेखि लगभग 2 लाखको हाराहारीमा मेरो सुदूरपश्चिम नाकाबाट मात्रै प्रवेश गरेको म भन्छु र यसरी विभिन्न ठाउँबाट गर्दाखेरि अहिले लगभग लाखौँको सङ्ख्यामा नेपालमा हाम्रा थुप्रै नेपाली दाजुभाइहरू विदेशबाट, तपाईँको तेस्रो मुलुकहरूबाट, रोजगारी खाडी मुलुकहरूबाट, दुबई, मलेसिया लगायतका थुप्रै देशहरूबाट नेपाल आउनुभएको छ। उहाँहरू सबैलाई हामीले अहिले पनि आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने र आफ्नो होम क्वारेन्टाइनमा बस्ने र आफूलाई PCR पनि उहाँहरूले गर्न हामीले प्रेरित गर्ने र उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूको पनि हामीले कन्ट्याक्ट ट्रेसिङलाई पनि हामीले अलिकति विशेष ध्यान दिनुपर्छ भनेर जुन तरिकाबाट सरकारले काम अगाडि बढायो, त्यसको बावजुद पनि त्यति गर्दा गर्दैखेरि पनि अब यो PCR test गरेका मान्छेमा पनि मैले सुदूरपश्चिमकै कुरा गर्छु, म कैलालीमा 39 जना जो PCR test गरेर घर पठाइयो उहाँहरूलाई के पनि थिएन, तर PCR negative भएका मान्छेहरू पनि पोजिटिभ देखिएपछि यो एउटा खतराको सङ्केत हामीलाई देखा पर्यो कि अहिले नेगेटिभ देखिएका मान्छेहरू केही दिनपछि, महिना दिनपछि, हामीले 14 दिन भन्यो, 21 दिन भन्यो, त्यति मात्र नभएर महिनौ दिनपछि पनि पोजिटिभ देखिँदा रहेछन् भन्ने कुरा एउटा जुन किसिमको यो भयावह र डरलाग्दो स्थिति आएको छ। म सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यो हाम्रो सबैको साझा लडाइँ हो, सबैको संयुक्त लडाइँ हो। यसमा राज्य, हामीसँग 3 तहको सरकार छ, स्थानीय तह छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, र हामी सबैको सामूहिक प्रयासले मात्र यो कोरोनालाई नियन्त्रण गर्न सकिन्छ, कोभिड महामारीलाई नियन्त्रण गर्न सकिन्छ। र पछिल्लो समय हामीले बाहिरबाट आएका दाजुभाइहरू, दिदीबहिनीहरू र लाई मात्रै हामीले फोकस गरेका थियौँ र अहिले यो पछिल्लो आवरमा आइसकेपछि विराटनगर वीरगन्जको स्थिति हेर्ने हो भने समुदाय स्तरमा जसरी यो भयावह किसिमबाट यो कोभिड फैलिरहेको छ, यो वास्तवमा एकदमै खतरनाक छ, डरलाग्दो छ र हामीलाई पीडादायी छ। यसबाट हामी सबैको, जनताको पनि त्यत्तिकै दायित्व छ, सरकारलाई सूचित गर्ने, खबरखाबर गर्ने, आफै स्वास्थ्य कर्मीको सम्पर्कमा जाने, केही छैन शङ्का लागेको छ भने आफै सेल्फ क्वारेन्टाइन पनि बसिदिने, परिवारको अन्य सदस्यसँग सम्पर्क नगर्ने, यसरी सबैको सामूहिक प्रयासबाट मात्र हामी यो कोरोनासँग लड्न सक्छौँ, जित्न सक्छौँ। होइन भनेपछि तपाईँलाई मैले भन्नै पर्छ, हाम्रो सङ्घीय संसदका लेखा समितिका जुन हाम्रो सचिव हुनुहुन्थ्यो उहाँलाई कोरोना भयो, उहाँसँग कन्ट्याक्टमा आएका मान्छेहरूलाई पनि कोरोना देखियो। भनिसकेपछि जसरी शङ्का लागेका व्यक्तिहरू जो छौँ हामी सबैले अलिकति आफू पनि अलि सेल्फ भनौँ न सेल्फ साइडमा बसेर यो कुरालाई अगाडि बढायो भने मलाई लाग्छ हामी चाँडै नै यसको जुन चेन छ त्यो चेनलाई भत्काउन सकेनौँ भने तपाईँले अघि भने जस्तै यो भोलि ठुलो विकराल रूप यो भने हामी सम्हालिन सक्दैनौँ। र सरकारले जति अहिले गरेको छ यो तापनि हामी सबै प्रयासले हामी यो विषयलाई अलिकति सजिलो बनाउन सक्छौँ, नियन्त्रणमा हामी के अरे अलिकति सहभागी हुन सक्यौँ भने यसले समुदाय स्तरमा अलिकति ठुलो राहत दिन्छ भन्ने मैले विश्वास लिएको छु। र सरकारले आफ्नो प्रयास जारी राखेको छ र यो प्रयासलाई अझै पनि हामी PCR को द्वारा बढाएर समुदाय स्तरमा सबैको हामीले कोरोना परीक्षण PCR विधिबाट गरेर गर्न सकेनौँ भने यसले भोलि भयावह स्थिति ल्याउँछ। त्यसकारण सरकारलाई पनि हामीले अविलम्ब जुन जुन ठाउँको एरिया सिल गर्नुपर्ने हो सिल गरेर सबैको PCR test गरौँ, त्यसरी हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर अगाडि बढ्नुपर्छ। होइन भने हामीले ठुलो एउटा दुर्घटनामा मुलुकलाई ठुलो एउटा जोखिम हामी जाने खतरा देखिरहेको हुनाले हामी सधैँ सजग रहनुपर्छ भन्ने म आह्वान पनि गर्न चाहन्छु।
ओके, माननीयज्यू, जस्तो अब लकडाउन गर्नुपर्ने अवस्थाको सिर्जना हुन्छ कि हुँदैन? हवाई उडान सहज हुने भनिएको थियो, तर अब त्यो पनि लगभग लगभगै अन्यलमै छ होइन? अब अहिले तत्काल सुरु हुन्छ त?
निश्चित रूपमा हामी अहिले जुन किसिमबाट सरकारले केही लगभग 2 हप्ता अगाडि एक खालको निर्णय भएको थियो कि अलिकति वीरगञ्ज र विराटनगरमा त्यति बेला समुदाय स्तरमा कोरोना महामारी फैलिसकेको अवस्था थिएन। राज्यले अब लकडाउनलाई खुकुलो बनाउँदै लैजाने र लकडाउनका मोडलहरू चेन्ज गर्दै लैजाने र अलिक जोखिम एरियाहरू, जोखिम जिल्लाहरू र जोखिम क्षेत्रहरू अथवा पालिकाहरू या सहरहरूलाई हामीले red zone, yellow zone, green zone गरेर यसरी हामीले विभिन्न क्षेत्रहरूको निर्धारण गरेर हामीले क्रमशः अब किनभने लकडाउन एक मात्र यो के भन्छन् यो त्यो बुटी होइन, के अरे यो समाधानको बुटी होइन, त्यसका लकडाउनलाई पनि अलिकति खुकुलो गर्दै लैजाने, जनजीवनलाई सजिलो पार्दै जाने र त्यसका र यो लकडाउनको बिचमा हामीले जनचेतना, त्यसपछि जनताको बिचमा यो सरसफाइदेखि लिएर तपाईँको अपनाउनु पर्ने सुरक्षाका सम्पूर्ण उपकरणहरू एउटा प्रोटोकल एउटा निर्धारण गरेर लकडाउनलाई खोल्नुपर्छ। त्यसैका बावजुद आन्तरिक हवाई उडानलाई पनि यो हेल्थ प्रोटोकल, खास गरिकन हेल्थ प्रोटोकल जारी गरेर अब तपाईँको सार्वजनिक यातायात, अब बस भनौँ, माइक्रोहरू चलाउने क्रममा कम्तीमा हामीले एउटा प्रोटोकल बनाइदिएपछि त्यो प्रोटोकललाई मेन्टेन गर्दै बस चालकहरू, त्यसपछि तपाईँको बसमा बस्ने हामी प्यासेन्जरहरू या हवाई चालकहरू अथवा हवाईमा बस्ने हामी प्यासेन्जरहरू सबैले एउटा हेल्थ प्रोटोकललाई मेन्टेन गरेर अगाडि बढ्यौँ भने यो प्लेन आन्तरिक उडानलाई चलाउँदा हुन्छ भनेर भदौ अलिकति स्तरमा कोरोनाको जुन
दर्शक महानुभावहरू, हामीसँग माननीय सांसद नारद मुनि राणाजी हुनुहुन्छ र हामी विशेष गरेर कोभिड-19 त्यसै गरी पार्टीभित्रको विवाद त्यो पनि थोरै हामी जोड्नेछौँ र हामीले गौतम बुद्धको विषयमा पनि कुरा गऱ्यौँ। महान भारतीय भनेर जसरी विदेश मन्त्रीज्यूले अभिव्यक्ति दिनुभएको छ, यो एकदमै लज्जास्पद र गम्भीर छ। यो विषयमा छानबिन गरिनुपर्छ र सरकारले कडा कदम चाल्नुपर्छ। र माननीयज्यू, अब पार्टीभित्रको म अलिकति विवाद जसरी तपाईँको चुलिएको छ त्यतातिर जान चाहन्छु। प्रचण्डज्यू र केपी शर्मा ओलीज्यू किन अहिलेसम्म मिल्न सकेनन् र तपाईँहरू केन्द्रीय कमिटीका साथीहरू जति पनि हुनुहुन्छ तपाईँहरूले एउटा हस्ताक्षर अभियान पनि सुरु गर्नु पर्यो। मैले समाचारमा सुन्दै थिएँ 63 जना र पछि तपाईँले भन्नुभयो लगभग कति 71 जना होइन सर?
71 जना छन् सबैजना पनि।
ओके, ल किन यस्तोसम्मको परिस्थितिको सिर्जना कसरी भयो?
अब वास्तवमा तपाईँले यो बडा रमाइलो कुरा गर्नुभयो। हामी जुन उत्साहका साथ, जुन गर्वका साथ हामीले पार्टी एकता गरेका थियौँ, दुईटा नेताहरूले संवाद गरेर हामीले चुनावको खास गरिकन चुनाव ताका जसरी हामीले दुईटा पार्टी संयुक्त मोर्चामा चुनाव लड्यौँ र संयुक्त मोर्चामा चुनाव लडिरहँदाखेरि संयुक्त घोषणापत्र पनि जारी गर्यौँ र चुनावपछि पार्टी एकता गर्छौँ भनेर त्यति बेला हामीले म एउटा उम्मेदवारको नाताले मैले पनि बोलेको थिएँ र हामीले चुनाव निर्वाचन जितेर आइसकेपछि हामीले पार्टी एकता पनि गऱ्यौँ र पार्टी एकताको प्रमुख सूत्र भनेको दुईटा नेताहरूले 2075 साल जेठ 2 गते जारी गरेको जुन स्टेटमेन्ट छ, 5 बुँदे स्टेटमेन्ट, त्यो 5 बुँदे स्टेटमेन्ट एउटा विधि एकता त्यत्तिकै भएको होइन।
दुईटा नेताहरूले दुईटा पार्टी एकता गर्दै जाँदाखेरि, किनभने हामीलाई थाहा छ दुईटै पार्टीको पृष्ठभूमि अलग अलग छ, अलग अलग पृष्ठभूमि, फरक फरक पृष्ठभूमिको पार्टीलाई एकता गर्दाखेरि एउटा विधि जो 5 बुँदे विधि निर्माण गर्नुभयो र त्यही 5 बुँदे विधिको आधारमा दुईटा पार्टी एक भयो। र त्यसको बुँदा नम्बर 1 मा स्पष्ट शब्दमा के लेखियो भन्दाखेरि पार्टीको वैचारिक कामहरू, वैचारिक, साङ्गठनिक र अरू संरचनाहरूको काम चाहिँ हामीले महाधिवेशनबाट टुङ्ग्याउने भनेर उहाँहरूले लेख्नुभयो। र पार्टी एकता गर्दाखेरि 60-40 को जुन कुरा थियो त्यहाँ निश्चित रूपमा पूर्व एमालेबाट 60% र पूर्व माओवादी केन्द्रबाट हामीले 40% थियो।
40।
त्यस कारणले बहुमत अल्पमत नगर्ने भन्ने कुरा स्पष्ट रूपमा त्यहाँ लेखियो। र कुनै पनि निर्णय गर्दा फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कुनै पनि निर्णय गर्दा दुईटा अध्यक्षको सहमतिमा गर्ने भनेर एउटा विधि, यो विधिको कुरा म गर्दैछु। यही विधिको जगमा टेकेर पार्टी एकता भयो र हामीले पार्टी एकताका लगभग लगभग 95% काम हामीले पुरा पनि गऱ्यौँ त्यही जग्गालाई टेकेर। र अब हामीसँग केही पर्सेन्ट कामहरू बाँकी रहेको अवस्थामा अब दुईटा नेताको बिचमा जुन किसिमबाट अहिले अलिकति दूरी बढेको, अलिकति के भन्छन् यो असमझदारी बढेको भन्ने जुन कुराहरू हामीले सुन्दाखेरि हामीलाई वास्तवमा म एउटा पार्टीको केन्द्रीय सदस्य र सँगै सांसदको नाताले एकदम दुखी छु, एकदम
माननीयज्यू, तपाईँले 60-40 को कुरा गर्दै गर्दाखेरि तत्कालीन एमालेबाट 60% र माओवादीबाट 40% को कुरा गर्दै गर्दाखेरि पहिलो सहमतिमा चाहिँ 2.5-2.5 वर्ष प्रधानमन्त्री बन्ने पनि त सहमति भयो नि। पछि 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 स्टप गरियो, पछि अध्यक्ष प्रचण्डज्यूले तपाईँ नै 5 वर्षका लागि भन्नुभयो, ठिक छ।
म त्यहाँ आउँदै थिएँ, म त्यहाँ होइन, त्यो म आउँदै थिएँ,
तर अझ पछि त्यस पछाडिको जो अवधि छ त्यो अवधिमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पार्टी विधान अनुसार अगाडि बढ्नु भएन भन्ने मान्यता झलनाथ खनालज्यू, माधव कुमार नेपालज्यू र प्रचण्डज्यूको रह्यो। अब पार्टीभित्र एउटा किसिमको सचिवालयको बैठकमा पनि पटक पटक बस्नुभयो, त्यहाँभित्र पनि पकड त यतै देखियो प्रचण्ड पक्षतिर।
होइन, म त्यता आउँदै थिएँ। यसरी हामीले जुन एउटा जगमा टेकेर पार्टी एकता गऱ्यौँ, त्यसको अर्को बुँदा तपाईँले उठाउनुभयो कि हामीले 2.5-2.5 वर्षको जो आलो पालोको कुरा थियो त्यो हामीले पार्टी एकता गर्दाको जगको कुरा मैले त्यो गरेँ। 5 बुँदे सहमतिको आधारमा पार्टी एकता भयो र पार्टी एकता भइसकेपछि पार्टीले अन्तरिम विधान जारी गर्यो। अन्तरिम विधान हाम्रो पार्टीको अन्तरिम विधान जारी गर्यौँ र नियमावली पनि जारी गर्यौँ। त्यसपछि हामीले पछि के गर्यौँ भन्दाखेरि जनताको जनादेशको कुरा सबैले सम्मान गर्नुपर्छ भनेर नेतृत्व तहमा छलफल भयो र पार्टीको सचिवालयको मङ्सिर 4 गतेको सचिवालयको निर्णय के भयो भन्दाखेरि अब एउटा अध्यक्षले पुरै कार्यकाल हामीले प्रधानमन्त्री चलाउने, अर्को अध्यक्षले कार्यकारी अध्यक्षको भूमिका निर्वाह गर्ने भनेर त्यो 2.5-2.5 वर्ष त्यो 5 बुँदे एकताकै जगमा टेकेर त्यो विधिलाई परिमार्जित गरियो। त्यो विधिलाई त्यसपछि पनि त्यो कुरालाई स्थायी कमिटीले अनुमोदन गर्यो, त्यो कुरालाई केन्द्रीय कमिटीले अनुमोदन गर्यो। हामीले माघको 15 देखि 19 गतेसम्म केन्द्रीय कमिटी बैठक गर्यौँ र त्यो विधि यसरी दुईटा नेताले बनाएको 5 बुँदे विधि र मङ्सिर 4 गते सचिवालयले बनाएको विधि प्लस त्यसलाई स्थायी कमिटी र केन्द्रीय कमिटीले अनुमोदन गरेको यो पनि एउटा विधि भएको हुनाले यो विधि जुन विधिको जगमा टेकेर पार्टी एकता गर्यो त्यसैको आधारमा नेतृत्वहरूले आफ्नो जिम्मेवारी साथ अगाडि बढ्नु पर्नेमा बिचमा अब यहाँ केही नेताहरूको अब व्यक्तिगत ईर्ष्याका कुराहरू, कुण्ठाका कुराहरू, व्यवस्थापनका कुराहरू, सिनियर जुनियरका कुराहरू, यी कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि हामीले फर्केर हेर्नुपर्छ। हामीले के गर्यौँ भन्दाखेरि एकताको महाधिवेशनसम्म, यो मैले गरेको होइन, यो सचिवालयले गरेको निर्णयलाई स्थायी कमिटी र केन्द्रीय कमिटीले अनुमोदन के गर्यो भन्दाखेरि एकजना नेता के अरे महाधिवेशन नहुन्जेलसम्मका लागि सहमति भइजाने दुईटी अध्यक्षको कुनै पनि निर्णय प्रमाणित गर्दा सहमतिमा गर्ने, कुनै पनि निर्णय गर्दा सहमतिमा गर्ने, बहुमत अल्पमतमा नगर्ने र यो एवं समझदारीका साथ अगाडि बढ्ने भनिसकेपछि अहिले पछिल्लो चरणमा आइसकेपछि जुन किसिमको नेताहरूको बिचमा दूरी बढेको देख्दा, समझदारी बढेको देख्दा वास्तवमा म मात्रै होइन, सिङ्गो नेकपाका यो पार्टी सदस्यदेखि लिएर सबै तहका नेताहरू चिन्तित छौँ र जनता जो हामीलाई नेकपाको पक्षमा हिजो मतदान गरेर हामीलाई विजय गराएका थिए ती सबै जनताहरू पनि चिन्तित भएको हुनाले हामीले आज मात्रै 71 जना सांसदहरूको हस्ताक्षर सहितको पार्टी एकताको पक्षमा, अझ सुदृढ एकताको पक्षमा हामीले आजदेखि एउटा अभियान चलाएका छौँ। अब कुनै पनि नेताले पार्टी विभाजन जस्तो गतिविधि गर्न छुट छैन, गर्नु हुँदैन। हामी सबै नेताहरूलाई भेटेर स्पष्ट शब्दमा भन्नेवाला छौँ कि अब तपाईँहरूले जनताको भावनाको उच्च सम्मान गर्दै पार्टी एकताको सम्पूर्ण काम अविलम्ब सक्ने र तुरुन्तै पार्टीले जुन पार्टीको केन्द्रीय कमिटीले चैतको महिनामा महाधिवेशन गर्ने भनेको छ, त्यो महाधिवेशनको कामलाई पनि अगाडि बढाउने र त्यो बिचमा नेताहरूको बिचमा कहाँ कसले के पाएन, कहाँ कसले के भेटाएन अथवा कहाँ कसले धेरै पायो भनेर रिस ईर्ष्या डाह त्याग सबै त्यागेर पार्टी एकताको पक्षमा, जनताको ऐमतको पक्षमा र नेपालको सिङ्गो आन्दोलनको पक्षमा, राष्ट्रियताको पक्षमा अहिले हामी एकातर्फ कोभिड-19 को कारणले, हामी महामारीको कारणले सिङ्गो मुलुक सङ्क्रमण कालमा छ, हामी त्रासमय अवस्थामा छौँ, सिङ्गो मुलुक एक हुनुपर्नेछ। हामी हाम्रो पार्टीले मुलुक हाँकिरहेको छ, हामी सरकारमा छौँ, हाम्रो पार्टीले सरकार चलाइरहेको छ। यस्तो बेलामा पार्टीका नेताहरू आपसमा विभाजन हुनु एकदम दुखद हो। एकदम यो चाहिँ तपाईँको नेपाली जनताले यो कुरालाई बिल्कुल पचाएका छैनन्। त्यस कारणले हामी अहिले हाम्रो आन्तरिक पार्टी एकतालाई पनि सुदृढ र मजबुत गरेनौँ भने राष्ट्रिय एकता पनि कमजोर हुने भएको हुनाले राष्ट्रिय एकतालाई समेत यसले प्रभाव पार्ने भएको हुनाले राष्ट्रिय एकतालाई पनि मजबुत पार्न सबैको ऐक्यबद्धता, सबैको साथ र सहयोग लिनको लागि हामीले अहिले सबै पार्टीका नेताहरू हामी एकढिक्का हुनु जरुरी छ र अन्य पार्टीका नेताहरूलाई पनि राष्ट्रिय एकतामा आबद्ध गरेर यदि अगाडि बढेनौँ भने अहिले तपाईँ हामीले धेरै पटक चर्चा गऱ्यौँ, जुन किसिमबाट अहिले हामीलाई हेपिरहेको छ, हाम्रो बिचको फुटको कारणले भाइ फुटे गमार लुटे भन्थे, त्यस्तो खालको त्यो उखान चरितार्थ नहोस् भन्नका लागि हाम्रो पार्टीभित्र देखिएका जुन नेताहरूका जुन व्यवस्थापनका कुराहरूदेखि सबै कुराहरूलाई अविलम्ब दुईटा अध्यक्षले जुन जगमा टेकेर पार्टी एकता गरेका छन् त्यही जगमा पार्टीका सम्पूर्ण एकता प्रक्रिया पनि टुङ्ग्याउनुपर्छ, नेताहरूको व्यवस्थापन पनि सोही किसिमले गर्नुपर्छ। र अब यो ऊ नेताको एउटा अध्यक्षले अर्को अध्यक्षलाई दोष लगाउने या अर्को कुनै नेताहरूले अध्यक्षहरूलाई दोष लगाउने, त्यसो होइन। हामी सबै जिम्मेवार छौँ, सबैले आफ्नो ठाउँबाट पार्टी एकताको पक्षमा दृढताका साथ उभियौँ भने हाम्रा तपाईँ यो सांसदहरूका अथवा केन्द्रीय कमिटीका नेताहरूका टाउका गनेर जसरी यहाँ चाहिँ तपाईँको आफूलाई व्यवस्थापन गर्ने प्रयास गर्दैछन्, हामी त्यसको घोर विरोध गर्छौँ। हामी पार्टी एकताको पक्षमा छौँ र पार्टी एकताको जुन सूत्र छ, जुन विधि छ, त्यो विधि भनेको हाम्रो 2075 साल जेठ 2 गते जुन विधि निर्माण भएको छ त्यसरी टेकेर तपाईँहरू सम्पूर्ण पार्टी एकताको निकास र पार्टी एकताको जुन व्यवस्थापन छ त्यहीँबाट हुन्छ। त्यस कारणले पार्टी केन्द्रीय कमिटीले गरेको निर्णय हामी तपाईँ सबैले मान्नुपर्छ र त्यो अनुसारले अगाडि बढ्यो भने मात्र अहिलेको समस्या समाधान हुन्छ। होइन भने कुन नेतालाई के दिने, कसलाई के दिने, कसलाई के दिने, यसरी पार्टीको जुन हाम्रो एकता प्रक्रिया छ, पार्टीको जुन हाम्रो भित्रको जुन एकता छ त्यो मजबुत हुन सक्दैन। त्यस कारणले दुईटी पार्टीका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। जसरी दुईटा अध्यक्षले बसेर एक एकजना साथी राखेर तपाईँहरूले पार्टी एकता गर्नुभयो, त्यसै किसिमले तपाईँहरू अहिले हिम्मतका साथ पार्टीलाई लिड गर्ने हिम्मत गर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। त्यो उद्घोषका साथ हामीले आज 71 जना सांसदहरूले आज सिंहदरबारमा बसेर हामीले त्यो उद्घोष गरेका।
ओके ओके, कसैको पक्षमा नबोल्ने गरी अनलाइन टेलिभिजन विभिन्न जति पनि कार्यक्रमहरूमा छ, पक्ष विपक्षबाट नबोल्ने गरी तपाईँहरूले यो एउटा एकता भन्नुपर्छ होइन यसलाई?
हामीले के भनेका छौँ भन्दाखेरि पक्ष विपक्षको भन्दा पनि पार्टी एकता दुईटा अध्यक्षले गर्नु भएको छ। दुईटा फरक फरक पृष्ठभूमिका पार्टी एक ठाउँमा ल्याउने काम दुईटा अध्यक्षले गरे। दुईटा अध्यक्षले त्यो एक ठाउँमा ल्याउँदाखेरि हामी कसैलाई सोधिएन, हामीले सहर्ष स्वीकार गऱ्यौँ, हामीले एकदमै खुसीका साथ यो एकता प्रक्रियालाई स्वागत गऱ्यौँ। र अहिले पनि तपाईँहरू दुईटा अध्यक्ष त्यही हिम्मत गर्नुहोस्, जसरी हिजो पार्टीलाई एक ठाउँमा ल्याउनु भयो त्यो हिम्मत गर्नुभयो, त्यसैका साथ त्यसैको भावनालाई समेटेर तपाईँहरू फेरि एउटा हिम्मत देखाउने बेला आएको छ। यो के भन्छन्, एउटा समस्यामा पर्दाखेरि पार्टी अहिले सङ्कटमा छ, सिङ्गो मुलुक सङ्कटमा छ। यो बेलामा हामीले
पार्टी फुट्ने सम्भावना कतिको?
पार्टी फुटाउने छुट कुनै पनि नेतालाई छैन। हामी पार्टी फुटको पक्षमा छैनौँ, पार्टी फोड्नेको पक्षमा पनि छैनौँ। त्यस कारणले हामी पार्टी जो एकता भएको छ त्यो एकतालाई अझै सुदृढ एकताको पक्षमा हामी छौँ। त्यस कारणले हामी सबै नेताहरूलाई भेटेर हाम्रो जुन सांसदहरूको जुन हाम्रो हस्ताक्षर छ सबैलाई बुझाउनेवाला छौँ। अब तपाईँहरूलाई कुनै पनि छुट हामीलाई जनताले छोड्नेवाला छैन, हामी तपाईँलाई छोड्नेवाला छैनौँ। त्यस कारणले तपाईँहरूले पार्टी विभाजनको सम्पूर्ण गतिविधि बन्द गर्नुहोस् र सबै नेताहरू वार्ताको माध्यमबाट वान टु वान हुन्छ कि सचिवालयमा हुन्छ कि थायी कमिटीमा हुन्छ कि कुन कमिटीमा गएर तपाईँहरूले निकास निकाल्नुहुन्छ, यी सबै निकास का ढोकाहरू तपाईँहरूको सामने खुल्ला छन्। त्यसकारण सबै दुईटा अध्यक्षले, जसरी मैले अघि पनि भने तपाईँलाई, धेरै समस्या पनि छैन, दुईटा अध्यक्षले जुन हिम्मतका साथ एकता गरे त्यही हिम्मतका साथ अहिलेको जुन विवाद किचलो जुन छ त्यो किचलो निप्ट्याउनु पर्छ भन्ने मैले विश्वास लिएको छु।
ओके, र कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो माननीयज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
तपाईँ लगायत तपाईँको सिङ्गो प्राविधिक टोलीलाई धन्यवाद दिन चाहन्छु। अहिले हामी सिङ्गो मुलुक, हामी तपाईँ सबैले ठुलो एउटा पीडामा छौँ, ठुलो एउटा सङ्क्रमण छौँ, हामी सबैलाई एउटा चिन्ता छ मुलुक कसरी अहिले हामी यो महामारीको चपेटबाट बाहिर ल्याउन सक्छौँ, जनताहरूलाई कसरी सुरक्षित राख्न सक्छौँ र हामी कसरी सुरक्षित रहन सक्छौँ। त्यसका लागि हामीले स्वास्थ्य मापदण्डहरू नेपाल सरकारले जारी गरेको छ। यी सबै कुराहरूमा विशेष ध्यान दिँदै हामी आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राख्ने कामतिर लागौँ। र सम्पूर्ण श्रोताहरूलाई म भन्न चाहन्छु कि वास्तवमा अहिले मुलुक जुन किसिमबाट हामीले अहिले दोहोरो मारमा छौँ, एकातर्फ कोभिडको मारमा छौँ, अर्कोतर्फ हाम्रो राष्ट्रियता पनि सिङ्गो देशको आन्दोलन पनि सङ्कटमा जाने खालको जुन अवस्था छ, हामीले ती सबै कुरालाई मनन गर्दै पार्टी राजनीतिक दल जब बलियो हुँदैन, यहाँको व्यवस्था बलियो हुँदैन, यहाँको सरकार बलियो हुँदैन, हामी कोही पनि बलियो नहुने भएको हुनाले हामीले हाम्रा सांसदहरूको सँगै गरेका छौँ। हामीलाई विश्वास छ हाम्रा नेतृत्वहरूले यो कुरालाई पनि मनन गरेर पार्टी एकतालाई बचाउनेतर्फ अगाडि बढ्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र अन्त्यमा तपाईँ लगायत तपाईँको सिङ्गो प्राविधिक टोलीलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै हामी सुरक्षित बसौँ, सुरक्षित रहौँ र सबैलाई सुरक्षित राख्नको लागि म सबैमा हार्दिक निवेदन पनि गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेकपाका प्रभावशाली युवा नेता नारद मुनि राणा। आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र एसबी ताम्राकार.voicenepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। यात्रामा निरन्तर अगाडि बढिरहेका छौँ र आभास म एसबी ताम्राकार त्यसै गरी।